कहिले आइस विदेशबाट?
देखिनस्, भर्खर त झर्दैछु यार, त त दिनमै फिट भएर हिँड्दैछस् क्या हो?
के अन्त यार, काम त छैन, दिन त काट्नै पर्यो।
अनि सुन्तली नानी अनि बच्चा बच्ची घरमा सबै सन्चै छन् त?
छोड्दे यार त्यो सब कुरा, त त भर्खर विदेशबाट आएको, बरु पार्टी सार्टी त गर्नु पर्यो नि।
पार्टी त गर्दै गरौँला नि, पहिले त बिहे गर्नु पर्यो नि।
नातिन तेरो पनि त भइहाल्छ नि, बिहा गर्ने बेलामा विदेशतिर हेराइस्, बल्ल त आएको छस्, के को चिन्ता?
चिन्ता होइन, भन बरु कता जान लागेको?
कहाँ हुनु, त्यहीँ साइलीको भट्टीसम्म। ल ठिक छ, पछि कुरा गर्न म लागेँ है।
ल आज केही छैन, यो नुन खुर्सानीसँग खाऊ।
नुन र खुर्सानी भयो भने ठिकै छ, तर हर्के चाहिँ कहाँ गयो?
ऊ हर्के त आइपुगेछ त।
भाइ आउनुहोस्।
ओहो केटाहरूले त बोतल त लडाइसके जस्तो छ त।
कहाँ लडाउने, ताउन ढेले गरिस्, बलब सुरु गरेको मैले।
विक्रम विदेशबाट आएको रहेछ, त्यससँग गफ गर्दा गर्दै ढिलो।
ए आएको रहेछ, कति वर्ष भयो त्यो गएको? भयो नि 9-10 वर्ष।
ए आएछ, त्यसो भए पैसा त टन्नै लिएर आयो होला नि।
कहाँ टन्नै ल्याउनु काका, विदेशमा त्यति सजिलो छैन नि पैसा कमाउनु। 8-10 वर्ष बसिहाले, अब यतै बसेर केही गर्नु पर्ला जस्तो छ।
हुन्छ हुन्छ, एउटा राम्रो जोडी पनि खोज्नु पर्यो।
भइहाल्छ नि काका, त्यसको लागि त हजुरहरू हुनुहुन्छ, हजुरसँग सरसल्लाह गरेर गर्नु पर्ला नि। भर्खर आइएछ।
हुन्छ हुन्छ बाबु, अब हाम्रो हातमा पनि दुई चारवटा कन्याहरू छन्। बरु बाबु अहिले कहाँ छ भन्नु?
कहीँ होइन काका, यसो जङ्गलतिर घुमौँ भनेर। अब विदेशमा यस्तो नेचुरल कहाँ देख्न पाइन्छ र?
हुन्छ, राम्रोसित चाहिँ भित मोर्ने गरी चाहिँ घुम्नुहोस्।
हस् त काका। को रहेछन् यिनी, के गर्न लागि छन्? यी त हर्केकी श्रीमती सुन्तली जस्ती छिन् त। ओ my God, यिनले त आत्महत्या गर्न खोजे जस्तो पो छिन् त। सुन्तली, तिमीले यो के गरेको? आफ्नो जिन्दगी किन अनाकमा फाल्न खोज्दैछौ?
मलाई मर्न दिनु दाइ, म बाँच्न चाहन्न, मलाई मर्न दिनु। म बाँचेर केही फाइदा छैन दाइ, म मर्न चाहन्छु।
तिमी किन मर्न खोज्छौ बहिनी? म तिमीलाई मर्न दिन्न। सुन्तली, तिमी किन मर्न चाहन्छौ आफ्नो जीवन सजिलै?
म बाँचेर के गर्नु दाइ? उहाँ दिन रात रक्सी खाएर हिँड्नुहुन्छ, घरको सारा व्यवहार मैले नै धान्नुपर्छ। घरमा एक किडो अन्न छैन, साउले उधारो पत्याउँदैन। म मेरो छोराछोरी भोकले छटपटेको पनि हेर्न सक्दिनँ दाइ। आज त झन् घरबेटी साउ घरमै आएर। सानो यति त खाऊ, अब एक चम्चा त खाइदेऊ। हेर त है दिदीले कति मजाले खानुभयो कि, दिदीले हेर त।
खान्न खान्न, म खान्न, भाइले नखाए पनि म खान्न।
एक चम्चा त खाऊ सानो।
खान्न, म नान्ने खान्छु।
अन्नको एक दाना छैन, मैले कहाँबाट ल्याउँ?
खान्न।
सुन्तली, घर भाडा दिनु पर्दैन? 2 महिना भइसक्यो, पैसा चाहियो पैसा, भाडा दिनु पर्दैन?
साउबा नमस्ते। हजुरलाई थाहै छ नि साउजी, उहाँ दिन रात रक्सी खाएर हिँड्नुहुन्छ, घरको कुनै टेन्सनै छैन उहाँलाई। घर व्यवहार सबै मैले नै धान्नुपर्छ। फेरि यो कोरोनाको कारणले गर्दा कसैको घरमा मेलापात गर्न पनि पाएको छैन मैले। घरमा अन्नको एक दाना छैन, देखिहाल्नु भयो नि, केटाकेटी भोकले ट्याउसेर खोले बनाएर खान दिँदैछु।
खोले खाऊ कि खिर खाऊ मलाई मतलब छैन। 4-4 महिना भयो भाडा नतिरेको, 4 महिनाको 12,000 भइसक्यो, मलाई भाडा चाहिन्छ।
यत्रो समय त पर्खिदिनु भयो साउजी, अब अझै 1-2 महिना कुरिदिनुहोस् न, कोरोना पनि हट्छ कि।
हुँदैन हुँदैन, अब 3 दिनको समय दिएछु, सबै भाडा चाहिन्छ मलाई, होइन भने म सबै सामान बाहिर फालिदिन्छु नि।
सबै सामान बाहिर फालेर चाबी लगाइदिन्छु ढोकामा, अहिले भन्दैछु नि, पछि भन्न पाइँदैन।
यस्तो अवस्थामा म कसरी बाँच्न सक्छु दाइ? भोलि छोराछोरीहरू भोकले छटपटी छटपटी मरे भने त्यसैले उनीहरूभन्दा पहिला म आफै मर्न खोजेको। आइ छोड्नुहोस् दाइ, मलाई मर्न दिनु। हो दाइ, म मर्न चाहन्छु, म मर्न चाहन्छु।
होइन सुन्तली, म तिमीलाई मर्न दिन्न।
मर्न नदिएर के गर्नुहुन्छ तपाईँ? मेरो बोझ उठाउन सक्नुहुन्छ?
हो हो, म तिम्रो बोझ उठाउन तयार छु। आजसम्मको कोठा भाडा पनि सबै तिर्दिन्छु र अनि दुई दुई महिनाको रासनको व्यवस्था पनि आजै मैले गरिदिन्छु।
यसको बदलामा?
साइले एक गिलास ल्याउ नि त, अलिक धित मरेन।
छैन छैन, उधारो नि खानु छ, धित पनि मार्नु छ।
ल्याउ न ल्याउ एक गिलास, आज पो छैन त भोलि त दिइहाल्छु नि।
ल आजलाई दि, भोलि उधारो भन्न पाउँदैन, भोलि ल्याएर दिनुपर्छ।
हुन्छ हुन्छ, म भोलि त दिइहाल्छु नि।
उधारो खानु छ, जहिले धित मार्नु छ।
ओ अर्के ठुक्क साला नामर्द, त चाहिँ यहाँ रक्सी धोकेर बस, तेरो स्वास्नी त्यहाँ अर्कैले।
ओइ कस स्वास्नी के हो, मुख सम्हालेर बोल।
कुन त के भयो गएर आफै हेर्न, तेरी स्वास्नी कोसँग लाठ्याइदिएर बसेकी छ चिया पसलमा।
होइन रहेछ भने बाँच्दैनस् नि फेरि।
जा जा, पहिला गएर आफ्नो स्वास्नीको चट्टी गला हेर, साले जड्या। ए साइली, बरु मलाई नि एक गिलास ल्याउ त।
विदेश गएर दुई चार पैसा कमायो भने यत्रो हिम्मत।
हर्के, मैले के गल्ती गरेको थिएँ र त्यस्तो?
अझै के गल्ती गरेँ? अर्काको स्वास्नीसँग मौज मस्ती गर्ने?
हर्के, त भ्रममा छस्।
हो हो हो, म भ्रममा छु। सारा गाउँलेहरू भ्रममा छन्, कसैले केही देख्दैन।
यसलाई बचाउन आइस होइन?
हो, म उहाँलाई बचाउन चाहन्छु। यदि उहाँ हुनुहुन्थेन भने आज मैले मेरो पुनर्जीवन पाउने थिइनँ र आज तपाईँले मलाई जीवित देख्दै हुनुहुन्छ नि, उहाँको कारणले हो। बुझ्नुभयो तपाईँले? आज उहाँ हुनुहुन्थेन भने तपाईँका छोराछोरीहरू भोक भोकले मरिसक्ने थिए। आज उहाँ हुनुहुन्थेन भने तपाईँको घरमा चुलो पनि बल्ने थिएन। बुझ्नुभयो तपाईँले? उहाँ मेरो मात्रै होइन, तपाईँको पनि भगवान हुन्छ, तपाईँको पनि भगवान।
यो तिमी के भन्दैछौ?
हो, छोराछोरीहरू भोकले छटपटिँदै गरेको देख्न नसकेर मैले मृत्युको बाटो रोजेर जङ्गल पसेकी थिएँ। जब मैले घाँटीमा फाँसीको डोरी लगाएर आत्महत्या गर्ने प्रयास गरेँ, त्यति बेला उहाँ भगवान बनेर मलाई बचाउन आउनुभयो।
हो, म तिम्रो बोझ उठाउन तयार छु। आजसम्मको कोठा भाडा पनि सबै तिर्दिन्छु र अनि दुई दुई महिनाको रासनको व्यवस्था पनि आजै मैले गरिदिन्छु।
यसको बदलामा
म तिमीलाई आफ्नै बहिनी बनाउन चाहन्छु। तिहारमा तिम्रो हातबाट सप्तरङ्गी टीका लगाउन चाहन्छु। तिमीले लगाइदिएको मखमली फुलको माला अर्को तिहारसम्म ढोकामा सजाएर राख्न चाहन्छु।
सरी विक्रम, मलाई माफ गरिदेऊ, मबाट गल्ती भयो।
माफी मसँग होइन, तिम्रो श्रीमतीसँग माग।
सुन्तली, मलाई माफ।
भइगयो, तपाईँले मसँग माफी माग्नु पर्दैन। यदि तपाईँलाई माफी नै माग्नु छ भने आफ्नो व्यवहार र कर्तव्यसित माफी माग्नुहोस्, त्यति भए पुग्छ हजुर।
म आफ्नो व्यवहारमा पूर्ण परिवर्तन ल्याउनेछु र आफ्नो कर्तव्यबाट कहिले पनि विचलित हुने छैन।
याद गर्नुहोस्, कतै तपाईँ आफ्नो कर्तव्य पथबाट विचलित हुनुभएको छैन? हर्केले जस्तै मादक पदार्थको कुलतमा लागेर आफ्नो स्वर्ग जस्तो घरलाई कतै मसान घाट बनाइरहनु भएको त छैन? जुन घरमा नारीको सम्मान हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ। जुन घरमा नारीको सम्मान हुन्छ त्यहाँ शान्तिको आवास हुन्छ। हस्त दर्शकवृन्द, आगामी श्रृङ्खलामा यस्तै समाजमा रहेका विकृत र विसङ्गतिका विरुद्ध अझ घोचिला र पेचिला कार्यक्रमहरू लिएर यहाँहरू माझ आउने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई। ए पख्नुहोस् है, यो केडिटिभीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। ल।